स्याङ्जाको भिरकोट नगरपालिकाले फोहोरलाई मोहर बनाइरहेको छ। व्यवस्थापन गर्न जाने मोहर नजाने फोहोर हुन्छ भन्ने भिरकोटले प्रमाणित गरिरहेको छ। देशका कतिपय स्थानीय तहलाई फोहोर मैला व्यवस्थापन समस्याको विषय बनिरहेका बेला भिरकोट नगरपालिकाले फोहोर प्रशोधन गरी मोहर भित्राउन सफल भएको छ। प्रायजसो फोहोर मैला थुपारिएको वरपर दुर्गन्ध र प्रदूषणका कारण जान सक्ने अवस्था हुँदैन, तर भिरकोटमा फोहोर मैला व्यवस्थापन गर्ने ठाउँ वरपर नै वनभोज खान र घुम्न मिल्ने सुन्दर पार्क छ। आँधीखोलाको किनारमा झण्डै 65 रोपनी क्षेत्रफलमा भिरकोट सरसफाई केन्द्र तथा पार्क सञ्चालनमा छ। नगरपालिकाले पार्क र सरसफाई केन्द्र एकै ठाउँमा बनाएसँगै अहिले देशका विभिन्न ठाउँबाट अध्ययन अवलोकन गर्न आउनेको भीड लाग्ने गरेको छ। सरसफाई केन्द्रको अध्ययन अवलोकन गर्न आउने र पार्कमा प्रवेश गर्ने तथा वनभोज खानेहरूसँग नगरपालिकाले शुल्क लिने गरेको छ। नगरपालिका मार्फत नै सञ्चालनमा रहेको पार्कमा विशेष गरी बिदाका दिनहरू, चाडबाडको समय, विवाह तथा अन्य सभा समारोह र सांस्कृतिक कार्यक्रमहरू हुने गरेका छन्। फोहोर मैलाको उचित व्यवस्थापन शहरी क्षेत्रका पालिकाहरूमा चुनौती बनिरहँदा भिरकोटले फोहोरलाई आमदानीको स्रोतका रूपमा रूपान्तरण गरेको नगर प्रमुख गोविन्द कुमार कर्माचार्यको भनाइ छ।
अहिले हामीले यो सालदेखि फेरि प्लास्टिकलाई पेलेर कसरी हुन्छ अब मोहरमा बदल्न खोजिरहेछौँ। मेसिन सेसिन ल्याएर पनि त्यो फिट गरिसक्यौँ। हामी कहाँ राम्रै छ हजुर। त्यो फोहोरको साथसाथै जहाँ फोहोर डम्पिङ साइट भन्यो त्यहाँ हाम्रो पार्क पनि छ। एक दिन अब कुहिने एक दिन नकुहिने गरेर हामीले त्यसरी बसाइराखेको छौँ। प्लास्टिकलाई भने अहिले सालदेखि हामीले पेलेर त्यहीँबाट नै फेरि मेटेरियल बनाउनको लागि पेलेर बेच्ने कार्यक्रम छ।
स्थानीयले घर घरमै कुहिने, नकुहिने र सिसाजन्य फोहोर वर्गीकरण गरेर राख्ने गरेका छन्। नगरपालिकाले आलो पालो कुहिने, नकुहिने र सिसाजन्य फोहोर उठाउने गरेको छ। बजारबाट संकलन भएको फोहोरलाई सरसफाई केन्द्रमा लगेर पुनः वर्गीकरण गरी भण्डारण गर्ने, प्रशोधन गर्ने र त्यहीँबाट बिक्री गर्ने गरिन्छ। सरसफाई केन्द्र र पार्कमा स्थानीयले रोजगारी समेत पाएका छन् भने नगरपालिकाले वार्षिक लाखौं रूपियाँ आमदानी गरिरहेको छ। यसैबीच भिरकोटले यस वर्षबाट नगरभित्र प्लाष्टिक निषेध गर्ने नीति लिएको छ। प्लास्टिक जन्य सामग्रीले वातावरण बिगार्ने र स्वास्थ्यमा समेत गम्भीर समस्या निम्ताउने भन्दै नगरपालिकाले प्लास्टिकका झोला प्रयोगमा रोक लगाउने, प्लास्टिक जन्य सामग्रीहरू प्रशोधन गरेर बेच्ने र प्लास्टिकको झोलाको सट्टा नगरपालिकाले नै उत्पादन गरेर नगरवासीलाई निशुल्क सपिङ ब्याग वितरण गर्ने भएको छ।
हामीले यसलाई प्लास्टिक निषेध पनि गराउन खोजिरहेछौँ। अहिलेदेखि त्यो प्रोसेसमा छौँ। त्यसको लागि हामीले अहिले भिरकोट नगरले हरेक अब घरलाई दुईटा दुईटा झोला निःशुल्क झोला वितरण गरिरहेछौँ। त्यो अर्थ के भनेदेखि अब हामी बजारमा जाँदाखेरि किनबेच गर्न जाँदाखेरि अब प्लास्टिकमा होइन झोलामा प्रयोग गरौँ भनेर, र साथसाथै अब हामी व्यापार बजारमा पनि त्यो झोलामा बेच्दैछौँ। कसरी हुन्छ सस्तो होस् भन्ने हिसाबले।
फोहोर मैला व्यवस्थापन गर्न नसक्दा कुरूप बनेका सहर र फोहोर मैला व्यवस्थापन नै गर्न नसकेका कारण आलोचित बनेका जनप्रतिनिधिहरूले भिरकोटको फोहोर मैला व्यवस्थापन र फोहोरबाटै मोहर कमाउने नीति अनुसरण गर्न आवश्यक छ।